हेलो गाइस, नमस्ते। आज चाहिँ हामी फाइनली दिदीको घर जाँदैछौँ। हिजो चाहिँ हामीले दिदीलाई प्र्याङ्क गरेको थियौँ, हामी तिम्रो घर नआउने भनेर। तर अब आज चाहिँ हामी जाँदैछौँ, उसलाई थाहा छैन। अघि एकचोटि कल चाहिँ गरेको थियो, आउने कि नआउने, साँच्ची नआउने भन्दै थियो। मैले भने अह नआउने, अह नआउने, अब हामी आउँदिनौँ, अल्छी लागेको छ भनेर मैले भन्दै थिएँ। रिसाउँदै थियो, आउँछ होला भनेको, नआउने रहेछ भन्दै थियो। अब हेरौँ दिदीको घर गएर दिदीको चाहिँ कस्तो रियाक्सन हुन्छ हामीलाई एक्कासी देख्दाखेरि। कस्तो सिन्दुरै लाउन बिर्सेछु क्या। यतिको त लाउनु पर्ने हुन्छ नि त बिहे गरिसकेपछि। कपाल सबै झरेर, अहिले त कपाल फुलेर के हो मेरो त। अब चाहिँ रेडी भइसक्यौँ। अब बाबुलाई लुगा लगाइदिने। साथीहरू, हामी त हेरेको हेरै भयौँ, म चाहिँ हेरेको हेरै भने जस्तै भयो। गाडीलाई 1:30 बजे आउनु भनेर भनेको, 1:30 या 2मा। अहिले म फोन गर्छु रेडी भइसकेर भनेको थिएँ, फोनै लाग्दैन, स्विच अफ भन्छ। अब हामी के गर्ने, जाने कि नजाने? तनाव भयो। यहाँ चाहिँ दुइटा भदैनीहरू, एउटा घोपेर के गरेको, एउटा सुतो यहाँ बाबु सुतिरहेको छ, त्यही भएर म बिस्तारै बोलिरहेको छु। हेर्नु न साथीहरू, गाडी पर्खेको आधी घन्टाभन्दा बेसी भइसक्यो। छैन, गाडीलाई फोन पनि, त्यो दाइलाई फोन पनि लाग्दैन। अब के गर्ने होला हामी? फोन स्विच अफ भन्छ। मैले टप यो इयरिङ लाउन बिर्सेछु, लगाइसकेँ। सिन्दुर लाउन बिर्सेछु, त्यो पनि लगाइसकेँ। अब के गर्नु, मान्छेको अत्तो पत्तो छैन। हेर त बाहिर गाडी आएको त होइन नि। दुइटा भदैनी यहाँ त यस्तो छ, यस्तो हालतमा के भएर बोक्यौ तिमीले त ब्याग? नानी लगाइदिनु मोजा बहिनीलाई, कस्तो राम्रो लागेर यो मोजा मैले अस्ति किनिदिएको बुनेर। रेडी भइसकेको मान्छे यस्तो छ हालत। हाम्रो चाहिँ गाडी आयो, अनि गाडीमा सामान नानी चाहिँ हाल्न गयो। बाबु चाहिँ सुतिरहेको छ, सुताइ पनि यस्तो डेन्जर छ, सुतिरहेको छ। अब म बाबुलाई उठाउँछु अनि हामी पनि जाने। अनि के कस्तो हुन्छ हेर्दै गर्नु होला, दिदीको रियाक्सन त हामी देखाइहाल्छौँ। हामी चाहिँ अब निस्क्यौँ है त साथीहरू। लु, निस्क निस्क निस्क। यो ब्याग खोइ, यो ब्याग ल्याऊ त। ए ल बाबु बोक्छौ तिमी, म हिँडेँ ल। यो डाइपर त यतिको लानु पर्यो। फेन खोलेर बस्नु है।
बसेर खाऊ न।
ल गाडीमा हाल्न नि हो त्यो सबैहरू छिटो। इटहरी आइपुग्यौँ। इटहरीको भिड चाहिँ यस्तो छ, अनि लास्टै गर्मी। ब्याड लक साथीहरू, हाम्रो चाहिँ गाडी बिग्रियो। अनि हामी चाहिँ यहाँनिर बसिरहेको छौँ। गर्मीले सिसिकायो। हाँस न। कतिको गर्मी भइरहेको छ, लास्टै गर्मी।
कहाँ हो दाइ? निक्लिनु भएको छैन?
लास्टै गर्मी भयो, गाडी बिग्रियो। गाडी बिग्रियो, इटहरीमा आइपुगेपछि गाडी बिग्रियो। ओ आकाश त कस्तो राम्रो देखिरहेको छ त हौ। हामीलाई चाहिँ उहाँ दाइले अर्को गाडीमा अटोमा लगाइदिन्छु भनेर सोध्दै हुनुहुन्छ। अघि मलाई शङ्का त लाग्दै थियो, यो अटोले हामीलाई पुऱ्याउँछ त। हजुर पुगिसक्यौँ नि। अघि लाग्दै थियो पुऱ्याउँछ कि यो अटोले भनेर, पुऱ्याउँदैन कि जस्तो पनि लाग्दै थियो। तर मेरो गेस सही निस्क्यो, तर मेरो गेस सही निस्क्यो, हामीलाई पुऱ्याएन। इटहरीको नगरपालिका अगाडि हामी चाहिँ बिजोग भयो, बिजोग।
प्लाजो त्यही त भन्नु, अहिलेसम्म बनेको रहेन रहेछ।
भाइलाई हावा गरिदिन्छु ल।
हजुर भाइलाई तिमी लगाउ न, तिमी नै। हामीले चाहिँ अर्को अटो बोलाएर पनि हामी अर्को अटोमा जाँदैछौँ। अहिले चाहिँ हामी इटरी चोकमा।
म तपाईँको बत्ती त याद नगरिरहेको, ठिक्क खोलिरहेको रहेछ क्या।
हजुर हजुर, ए
बत्ती चाहिँ म पनि बिर्सिरहेको थिएँ कि।
ला हो। प्रिन्सिका चाहिँ फर्स्ट टाइम चाहिँ फुपूको घर जाँदैछ। तिमी फर्स्ट टाइम गएको होइन? बोल न छिटो, एक्साइटेड छौ? अब हामी चाहिँ झन्डा चोक पुग्न लागिसकेँ। अब दिदीको रियाक्सन चाहिँ कस्तो ला भरे हामी जाँदा घरमा मान्छे नै थिएन भने के गर्नु? भरे ठिक्क हामी यता आयौँ, ऊ चाहिँ उता गएको रहेछ भने त अनि के गर्नु? हामी चाहिँ हेरेको हेरेकै हुन्छ।
हामी चाहिँ पुग्न लागिसक्यौँ होइन, पुगी पनि सक्यौँ भन्दा पनि हुन्छ। त घर चाहिँ हो।
अँ ठ्याक्कै त गाडी भर्खरै रोक्नु न। अँ ए अलिक अगाडि
ए म त पर पो भन्दै थिएँ त। ला
यहाँ
ला आइपुग्यौँ है हामी, आइपुग्यौँ आइपुग्यौँ है, आइपुग्यौँ है, आइपुग्यौँ है।
यहीँ रोकिदिनु, यहीँ रोकिदिउँ न।
होइन
त्यही घर होइन, त्यति सामान त्यहाँबाट बोकिराख्नु भयो नि।
के गर्नु के गर्नु के गर्नु?
ए एकछिन एकछिन एकछिन, हामी चाहिँ आइपुग्यौँ तर दिदी हुनुहुन्न। ल ल ल ल ल ल।
नमस्ते आन्टी।
ओइ साइल, को हो? हामी खोइ सुक्रान्ति।
उद्या नमस्ते।
नमस्ते।
नमस्ते दिदी।
नमस्ते नमस्ते।
नमस्ते पिजु।
ला म यिनीहरूलाई फोन गर्नु पर्यो भनेर यहाँ भर्खर मोबाइल हेर्दै थिएँ। ल
सरप्राइज के छ ल नि हाम्रो सरप्राइज।
कस्तो तिमीहरू त?
रास्ता रास्ता जा रहा हूँ।
नमस्ते आन्टी।
नमस्ते। ल लिनु सर। हाम्रो सरप्राइज चाहिँ यस्तो भयो।
म त चाम्रे भात पकाउनु पर्यो अब गुन्द्रुकको अचारसँग भन्ने गरेर।
यसो गर्दै बसिरहेको रहेछ। अनि सरप्राइज भएन हौ? तर्सेन हौ? थुक्कै कसो गर्दै थियो सिसिका? तर्सेन हौ?
आन्टी भन्दै पायो
हो ए सिसिका त कस्तो खालको रहेछ हौ। बाउलाई नि
आमा। अनि तिमी त अनि
कहाँ हो?
अहिले भर्खर यिनीहरू अफलाइन भएछ भन्दै हेर्दै थिएँ।
फाइनली साथीहरू हामी चाहिँ दिदीको घर आइसक्यौँ। तर सिसिकाले त खोइ के गर गर भिडियोमा हेरेपछि थाहा हुन्छ। अब म गाडीलाई पैसा दिई पठाउँछु।
अनि तिमी त अनि सरप्राइज
पैसा दियौ? ए सरप्राइज भयो कि भएन? भएन हौ? कसरी?
म त भित्र मोबाइल हेर्दै थिएँ आन्टीको।
अनि यो साल त कालो न कालो भएछ, कालो न कालो भएछ साइकल कुदाएर। हामी चाहिँ फाइनली साथीहरू दिदीको घर आइपुग्यौँ। तर खोइ के भयो भयो गाडीले आज हामीलाई एउटा गाडी भनेको त्यो गाडी नभएर बिर्सेर हामीलाई फेरि अर्को गाडी भनेर आउँदा ढिलो भयो। मान्नुभयो? के भन्नुभयो?
मसक मस्किदेऊ।
अनि हामी चाहिँ आएर यहाँनिर गन्थन मन्थन गरिरहेको छौँ यसरी। अनि यहाँ छ एउटा कालो ला यो त उषाले चप्पल त यहाँनिर चढाएको छ माथि। प्रिन्सिका चाहिँ फर्स्ट टाइम फुपूको घर आएको।
प्रिन्सिका नमस्ते।
कोकु बोजू,
कोकु
नमस्ते गोकु। अब भन
are you excited?
को ए हेर्दैछ तपाईँलाई।
Yes. Very, very excited.
के छ त्यहाँ चाहिँ?
के लिएर आउनु?
ए यहाँ चाहिँ के छ?
खैनी
के के छ तिमीहरूको? भटाभट निकाल त यहाँ।
अनि यो मेरो हातले बनाएको तिम्रो लागि यो मैले ल्याइदिएको अचार, अचार चिकन ल अचार।
यो खैनी।
यसको रिभ्यू चाहिँ तिमीले दिनुपर्ने हुन्छ।
ल ठुलो ठुलो हुनु, धेरै पढ्नु, ज्ञानी हुनु भन्नु नमिल्ने।
ए म त पढिसकेको।
मिठो मिठो अचार बनाउनु, यस्तै अचारहरू बनाएर
आन्टीले मलाई एकचोटि सानोमा आन्टी तपाईँले
ल
भाइरल हुनु,
उयो दिनुभएको छ नि मासुको अचार
के ऊ अचार हो यो पनि मासुको अचार ल्याइदिएको त।
भाइरल हुनु। ए बुक कपी पनि मलाई ल्याइदिएको?
गएर त
ए त्यो त नानीहरूको मात्रै।
यो बुक कपी त मलाई चाहिँदैन हौ।
लु बस।
ए यस्तै भनेको।
ला आन्टीको कुर्ता नै क्या हो?
ठुलो मान्छे हुनु। ला नाना मानेन।
त्यस्तै गर्छ।
कुन आन्टीको कुर्ता सुरुमा। ओ यो पनि हो तिम्रो लागि
गिफ्ट आएको मेरो लागि।
गिफ्ट, साउनको गिफ्ट।
गर्मी भएछ भाइलाई।
होइन, यो चाहिँ हामी दुईजनाको, सिसिका र मेरो।
गर्मी भयो।
अनि कि अनि तिमीलाई हामी आउँछौँ भनेर थाहा थियो रे, त्यस्तै चाहिँ लागेको थियो।
अलिअलि मलाई शङ्का लाग्दै थियो क्या,
किन, कसरी?
किनभने मम्मी र सोनासँग अघि बोलेको ग्रुपमा, अनि तँलाई पनि जोडेको सिसिकाकोमा, अनि भन ए शुक्राहरू त अनि तिमीहरूकोमा आउनु आँटेको त नानी भन्नुभयो मम्मीले। अनि खोइ थाहा छैन त मम्मी मलाई त भने, अनि मलाई थाहा छैन त मम्मी भनेको कि होइन आउनु आँटेको अरे नानाहरू भन सोनाले पनि।
जहिले मम्मीले कुरा फुस्काउनु हुँदो रहेछ हौ।
अनि मलाई त नआउने भन्दै त मलाई फोन गरेको छैन भन्दै भने। अनि होइन हौ आउने अरे क्या, एकछिनमा भरे आइपुग्छ होला, हेर्दै गर्न नाना भन्दै भन्नु
यहाँ हेरेर भन न, यो सोनाले पो त्यसो भनी, मुनालाई मात्रै थाहा थियो।
सोनाले। अनि मम्मीलाई चाहिँ कसरी थाहा भयो त?
खोइ मुनाले भन्नु क्या हो त होला।
मम्मीलाई सुनायो होला।
अनि
अनि मम्मीले आउने अरे नानी, प्रिन्सिकालाई पनि घर आउनु दिएन अरे शुक्राले, डेरी चाहिँ पिर मानिराख्नु भएको छ, गर्मीले केटाकेटी पाकिसक्यो, उहाँ ल्याउनु पर्थ्यो छुट्टी भएको बेला भन्दै हुनुहुन्थ्यो।
ए अनि तिमीलाई चाहिँ आउँछ कि यिनीहरू जस्तै लागिरहेको थियो।
आज यिनीहरू आउँछ कि अब फोन म ठिक्क उठेर आएको थिएँ, अनि मुख धोएँ, अनि स्याउले अनि अङ्गुरले एक दुईवटा, अनि अब खाएर चाम्रे भात पकाउनु पऱ्यो गुन्द्रुकको अचारसँग भन्दै थिएँ।
अनि मैले त्यो अघि
सिसिका पो तुर्लुक्कै आइपुग्यो, आन्टी नमस्ते भन्नु, म त छक्कै परेको गएँ नि तर्सेँ भने। अनि यो अचार चाहिँ कस्तो रहेछ म एकचोटि ट्राई गर्नु पऱ्यो।
लु गएर खाऊ न छिटो,
अनि अब आज यिनीहरूलाई म गुन्द्रुकको अचार र भात खुवाउने विचार छ।
ल चाम्रे भात खाऊँ न। म हामीले पनि अस्ति देखाएको, मलाई गुन्द्रुकको अचार खानु मन लागिरहेछ हौ।
यहाँभित्र पो छ त खेलाउने। कहाँभित्र?
मिठो
साह्रै मिठो हौ। ल्याऊ कस्तो छ भनिदेऊ। दामी।
के छ लगा
कति मिठो।
चाख त,
मात्रै खाने क्या? सिसिकाले एकपल्ट फेरि एक्लै उडाइदिन्छ नि।
आउनुहोस् न नानी, आइज यहाँ चाख्नु।
ए नङ्ग्रा।
वाउ, अझै नानी त पनि चाख्नु। कस्तो छ भनिदेऊ त। दामी, दामी रहेछ यो अचार।
अनि अब हाम्रो अनि हामीलाई भेटेर खुसी भयो, अनि हामीलाई भेटेर खुसी भयो, अनि हामीलाई पनि खुसी लाग्यो।
मैले आज चुरा पनि राख्दिनँ किनभने यहाँ घाउ भएर क्या।
उसलाई हिजो चाहिँ हामीले रिस उठाइदिएको थियौँ। अब त्यो भिडियो चाहिँ
हिजो चाहिँ मलाई किन रिस उठाएको रहेछ? रिस उठाएको
हिजोको भिडियो गएर हेर्नु होला।
हिजो चाहिँ मलाई चाहिँ एकदम रिस उठिरहेको थियो, किनभने मेरो नानी यहाँदेखि बिहान बिहान 5-6 बजी नै जान्छ ट्युसन पढ्नु, अनि हराइरहेको थियो, 12 बजिसक्यो आएको थिएन।
हराएर
अनि फोन गरेँ गरेँ यसले पनि, अनि मलाई कस्तो रिस उठिरहेको थियो क्या, नानी पनि हराइराखेको टेन्सन भइरहेको थियो।
त्यो रिस उठेको होइन, टेन्सन भइरहेको थियो भन न।
अनि टेन्सन भएको बेलामा रिस उठ्यो क्या, फोन गरेको गरेकै काट्छु फेरि फोन गर्छ, काट्छु फेरि फोन गर्छ, काट्छु फेरि फोन गर्छ।
अनि फोन गरेको गरेको गरेर ननस्टप फोन गरेको गरेको भन न।
रिस उठेर नि मलाई त ब्लकै हानिदिनु जस्तै लागेको थियो, तर होस् किन यस्तो आवेशमा आइहाल्नु भनेर मैले पनि केही भन्ने क्या।
अनि
अनि यहाँ फेरि यहाँनिर मेरो घरमा चाहिँ जिप्सन लाउनु भनेर उयो गरिरहेको थिएँ, मान्छेसँग पनि कुरा गरिरहेको थिएँ।
साँच्चै आएन
यस्तो टेन्सन भएको थियो नि हिजो मलाई, आम्मामा।
आएन मान्छे।
फेरि मेरो नानी चाहिँ कहाँ गएको भन्नुहुन्छ भने कोसी गएको अरे क्या, कोसी।
ल हेर न, मेरो क्वेसनको एन्सर त दिँदै दिँदैन। आएन नि ती मान्छेहरू।
आएन है, अचार त खाउँ खाउँ लागिराख्ने नि।
अनि तपाईँहरूलाई मेरो सरप्राइज चाहिँ यस्तै भयो। अनि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोस्। अनि हिजोको भिडियो हेर्नु भएको छैन भने चाहिँ हिजोको भिडियो गएर हेर्नुहोला। हाम्रो भिडियो चाहिँ यस्तै भयो। अनि नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्न नभुल्नुहोला। अब चाहिँ हाम्रो भिडियोहरू
ओके बाई। अब म चाहिँ उठेर गएँ।
अनि हाम्रो भिडियोहरू चाहिँ अब यस्तै यस्तै आउनेवाला छ है त।
ओके बाई।
अब हामी यहाँ के के गर्छौँ, कहाँ कहाँ के के खान्छौँ, कहाँ कहाँ जान्छौँ, अब त्यस्तै त्यस्तैहरू है त।
हामी जान्छौँ बोक्ताङ पनि भन्न, बोक्ताङ डाँडा
बोक्ताङ, हामी जान्छौँ बोक्ताङ पनि। कहाँ हो बोक्ताङ मलाई चाहिँ थाहा छैन, तर बोक्ताङ डाँडा अरे, ल जान्छौँ त्यहाँ पनि। यति भन्दै बाई बाई।
जान्छौँ कि जाँदिनौँ भनिदिएको मात्रै हो, भनिदिएकै मैले त जान्छौँ कि जाँदिनौँ।
अब अर्को भिडियोमा भेटौँला। Bye bye.
मिठो छ।